जय श्री राधे। हामी सधैँ एउटा न एउटा धार्मिक कार्यमा सहभागी भइरहेका हुन्छौँ, चाहे जप होस्, चाहे पूजा, चाहे आराधना, चाहे कुनै पनि धार्मिक कार्य। हामीले प्रत्येक दिन प्रभुको सेवा गरेकै हुन्छौँ, प्रत्येक दिन हरिको चिन्तन गरेकै हुन्छौँ, प्रत्येक दिन आरती पनि गरिरहेका हुन्छौँ। हरेक पल, हरेक समय जो परमात्मासँग जोडिरहेको हुन्छ, जसले भगवानको चिन्तन गरिरहेका हुन्छन्, तिनीहरूलाई नै धेरै दुःख किन मिल्छ? जति हामीले जप बढाउँदै जान्छौँ, जति प्रभुको चिन्तन गर्दै जान्छौँ, जति भगवानको नजिक बन्ने प्रयास गर्दै जान्छौँ, त्यति पीर, त्यति नै चिन्ता किन बढ्दै जान्छ? जो सच्चा मार्गमा अघि बढिरहेको हुन्छ, जसले भगवत कार्य गरिरहेको हुन्छ, उसैलाई नै बढी पीडा किन हुन्छ? किनकि हामी जति जप गर्छौँ, जति पूजा गर्छौँ, जति साधनामा लीन हुन्छौँ, जति हरिको समीपमा जाने प्रयास गर्छौँ, त्यति नै हाम्रो मन पवित्र हुँदै जान्छ। संसारतिरको जो विषयप्रतिको आकर्षण थियो त्यो बिस्तार बिस्तार नाश हुँदै जान्छ। संसारको विषयप्रतिको आकर्षण नाश भएर परमात्मातर्फको आकर्षण बढ्दै जान्छ। जब हामी परमात्मातर्फ केन्द्रित हुँदै जान्छौँ, परमात्मातर्फ आफ्नो पाइला चाल्छौँ, तब हाम्रै साथमा रहनेवाला, हामीलाई चलाउनेवाला जो हाम्रो मन छ त्यो बडो दुखी हुन्छ। ओहो, विषय आकर्षणलाई त्यागेर भगवत चिन्तनमा पो रमाउँदैछ भन्ने विचार गरेर त्यो मनले के गर्न लाग्दछ त भन्दा अब हामीलाई बिस्तारै बिस्तारै हरिको चिन्तनबाट टाढा भगाउने प्रयास गर्न लाग्दछ। अनि जति जप गर्छौँ, जति हरिको समीपमा जान्छौँ, त्यति धेरै पीर, त्यति धेरै चिन्ता, त्यति धेरै समस्याले हामीलाई पिरोल्न थाल्दछ। सबैबाट अपहेलना, सबैबाट तिरस्कार हामीलाई मिल्दै जान्छ। आफ्ना भनेकाहरूबाट पनि हामीलाई तिरस्कार मिल्दै जान्छ। अपहेलित हुन पुग्दछौँ ती आफन्तहरूबाट। अनि हामीलाई एक्लोपनको महसुस हुँदै जान्छ। आफूले गल्ती गर्दै नगरेको गल्तीको दोषारोपण खप्नुपर्ने हुन्छ, दोष लाग्न लाग्छ। जति जति परमात्मातर्फ हामी केन्द्रित बन्दै जान्छौँ, उति धेरै आँसु, दुःख, पीडा र चिन्ता हामीलाई मिल्न लाग्छ। सुरु सुरुमा जति भजन बढाउँदै जान्छौँ उति पीडा बढ्दै जान्छ। जति हरिको समीपमा जाने प्रयास गर्छौँ उति धेरै आँसु, दुःख हामीलाई मिल्दै जाने गर्छ। जति हरिको जप गर्यो, जति हरिको नाम चिन्तन गर्यो, उति धेरै दुःख बढ्दै गएपछि अनि हाम्रो मनमा एउटा प्रश्न के उब्जनी हुन थाल्छ भने, जति धेरै प्रभुको बन्ने प्रयास गर्छु त्यति धेरै पीडा मिलिरहेको छ। अनि प्रश्न चिन्ह मनमा उठ्न थाल्छ कि भगवान पनि हुनुहुन्छ कि हुनुहुन्न। यदि हुनुहुन्छ भने जति हरिको चिन्तन गर्छु त्यति पीडा मलाई किन मिलिरहेको छ? अनि भगवान तर्फबाट थोरै थोरै वितृष्णा पनि जाग्न लाग्दछ। भगवानले भन्नुभएको छ गीतामा, जसले जाडो, गर्मी, सुख, दुःख, उकाली, ओह्राली, निन्दा, स्तुतिलाई सहन सक्दैन, उसले भजन पनि गर्न सक्दैन।
भजनका लागि निन्दा पचाउनु पर्छ, भजनका लागि दुःख पचाउनु पर्छ, भजनका लागि आँसु पचाउनु पर्छ। जसले यी वस्तुहरूलाई सबैलाई पचाउन सक्छ उसले मात्रै भजन गर्न सक्दछ। त्यही भएर भगवानले आफ्नो भक्तको परीक्षा लिनुहुन्छ कि जति जति भक्त शरणमा आउँदै जान्छन् त्यति त्यति भगवानले उसलाई पीडा, दुःख, चिन्ता बढाउँदै जानुहुन्छ। प्रहलादजीको चरित्रमा हेरौँ, पिताजीले कति दुःख दिनुभयो। सबरीजीको चरित्र हेरौँ, उहाँले कति पीडा, कति चिन्ता भोग्नुभयो, कति समस्या समाधान गर्दै अगाडि बढ्नुभयो। साक्षात सीता माताको चरित्र पढौँ, उहाँको जीवनमा पनि कहाँ सुख आयो र। हरेक पल भगवानले हरेक पाइलामा सीता माताको पनि परीक्षा लिनुभयो भने हामी त साधारण जीवात्मा जति जति प्रभुको बन्ने प्रयास गर्छौँ त्यति त्यति धेरै परीक्षामा उत्रिनु पर्छ, त्यति धेरै पीडामा हामी रुमलिनुपर्छ, आफन्तबाट टाढिनुपर्छ। जति भगवानको बन्ने प्रयास गर्छौँ, जति भगवानको बन्ने प्रयास गर्छौँ त्यति त्यति आफन्तले छोड्दै जान्छन्, धन सम्पत्तिबाट टाढा हुँदै जान्छौँ, सुखबाट टाढा हुँदै जान्छौँ, चिन्ता पीर समस्याले रुमलिँदै जान्छौँ। अनि जब एक्लो भइन्छ अनि भगवानले हामीलाई स्वीकार गर्नुहुन्छ। विभीषणजीको चरित्रबाट पनि हामीले जान्न सक्दछौँ, जब रावणले अपहेलित गरेर राज्यबाट निकालिदिए तब विभीषणजीलाई भगवानले स्वीकार गर्नुभयो। लङ्का छोडेर गइहाल भनेर रावणले भन्दा विभीषणजीले मेरो पनि अंश छ, मलाई पनि जग्गा जमिन राज्य चाहिन्छ भनेर बस्नुभएको भए सायद भगवानको प्रिय बन्न सक्नुहुन्थेन। त्यसकारण प्रभुको प्रिय बन्नको लागि आँसु, पीडा, चिन्ता, अपहेलना, तिरस्कार, निन्दा यी सबैलाई आफ्नो मित्र बनाउन सक्नुपर्ने रहेछ। जति जति हरिको चिन्तनमा दौडिरहेका हुन्छौँ त्यति त्यति सबैले खुट्टा तान्ने, सबैले कुरा गर्ने, यसलाई कसरी पछारौँ, यसलाई कसरी अगाडि बढ्न नदिउँ, यसलाई कसरी समाजमा नराम्रो बनाऊ भनेर सबै अगाडि बढ्छन्। तर यी सबैलाई पचाएर हरिको चिन्तन, हरिको नाममा रमाउन सकियो भने अनि एक दिन प्रभुको कृपा पक्कै हुन्छ। त्यही भएर भगवानको परीक्षा हो सबै पीडा, सबै चिन्ता र सबै दुःख, जुन परीक्षामा हामी सफल हुनको लागि हामीले सबै कुरालाई सहनु पर्ने रहेछ। एउटा मिठो मिठा मिठा शब्दहरूले भरिपूर्ण भएका एउटा मिठो भजन, जसको शब्द शब्दमा कति आनन्दै आनन्दले भरिएको छ। जब पीर व्यथा नै प्यारो नभए, जब पीर व्यथा नै प्यारो नभए, प्रेम पथिक भई किन आयो। यदि दुःख कष्ट नै ननीको लागि, यदि दुःख कष्ट नै ननीको लागि, भक्ति मार्गमा किन धायो। जब पीर व्यथा नै प्यारो नभए, प्रेम पथिक भई किन आयो। कण्टकमय यो जीवन पथमा, कदम कदममा फुल्दछ फुल। कण्टकमय यो जीवन पथमा, कदम कदममा फुल्दछ फुल।
तिनको सौरभ थाहै नभए साधक वाना किन लायो। जब पीर व्यथा नै प्यारो नभए प्रेम पथिक भई किन आयो। एउटै करुणा मृतको धारा बग्दछ सबको प्यास मेटाए। जीवनको त्यो सारै नबुझी भावुक बन्दै किन आयो। सङ्कट घुटका विषहरू नै जीवनका शुभ साथी हुन्। सङ्कट विषका घुटहरू नै जीवनका शुभ साथी हुन्। तिनको गरिमा बुझे नै नसके सिद्ध बन्न किन अघि आयो। जब पीर व्यथा नै प्यारो नभए प्रेम पथिक भई किन आयो। बाहिरका यी भेदहरू बीच हाँस्दछ एउटै सुन्दर रूप। सब दिलका प्रभुलाई नचिनी भक्त भेष किन अपनायो। कर्ममूल यो विश्वजननी चल्दछ कर्मै माथि अडी। सब कर्म प्रभुकै सेवा नभए ज्ञानतर्फ किन मन लायो। जब पीर व्यथा नै प्यारो नभए प्रेम पथिक भई किन आयो। यदि दुःख कष्ट नै ननिको लागे भक्ति मार्गमा किन धायो। भक्ति मार्गमा किन धायो। भक्ति र प्रेमको मार्ग भनेको कस्तो मार्ग हो भने जहाँ काँडै काँडा बिछाइएको हुन्छ, त्यो प्रत्येक काँडै काँडाको बीचमा नै फुलेका फूलहरूको आनन्द लिनको लागि हामी भक्ति मार्गमा अगाडि बढ्ने हो। जहाँ फूल हुन्छ त्यहीँ काँडा हुन्छ। काँडा नभएको फूलको के सौन्दर्यता, फूल नभएको काँडाको कुनै महत्त्व हुँदैन। त्यसकारणले काँडै काँडाका बीचमा फुलेका फूलहरू जो प्रभुको कृपा रहेको छ त्यसलाई अनुभव गर्नका लागि हामीले काँडामा नै आफ्नो पाइलालाई अगाडि बढाउनुपर्छ। यही हो जीवनको सबैभन्दा ठुलो शिक्षा र ज्ञान भनेको कि हामी जति प्रभुको बन्छौँ त्यति धेरै पीडा, त्यति धेरै चिन्ताले हामीलाई आक्रमण गर्दै जान्छ। सबैलाई स्वीकार गरेरै हामीले हरिको चिन्तन गर्नु छ, हरिको नाम जप्नु छ, प्रभुको स्मरण गर्नु छ। जति पीडा हुन्छ त्यति प्रभुको चिन्तन गर्यौँ भने एक दिन हामी भगवानको त्यो परीक्षामा अवश्य सफल हुनेछौँ र यस्तो आनन्दको महसुस हामीले गर्नेछौँ जुन आनन्दको कहिले वर्णन नै गर्न सकिँदैन। त्यसकारण सबै कुरालाई पचाउँदै पचाउँदै हामीले हरिको चिन्तन, हरिको नाम सङ्कीर्तनमा अगाडि बढौँ। प्रभुको नाम राधे कृष्ण राधे कृष्ण नाममा सधैँ आनन्दित बनाऊ। यही हो जो सुख, शान्ति र आनन्दको आधार भनेको।